हाम्रो शरीरको कुन भागमा सबैभन्दा बढी चिसो लाग्छ? जाडोमा सबैभन्दा धेरै चिसो हात र खुट्टा जस्ता शरीरका अङ्गहरूमा महसुस हुन्छ, किनभने तिनीहरूमा रक्त परिसञ्चरण कोरको ताप कायम राख्न सुस्त हुन्छ। एक अध्ययनका अनुसार हात खुट्टामा सबैभन्दा बढी चिसो महसुस हुन्छ, किनभने शरीरका यी अङ्गहरूमा छाला धेरै हुन्छ तर रक्त सञ्चार धेरै हुँदैन, जसकारण हातहरू सबैभन्दा धेरै चिसो महसुस हुन्छ। अब कुरा गरौँ शरीरका यी अङ्गहरू सबैभन्दा चिसो किन हुन्छ त? नाकमा सबैभन्दा पहिले चिसो हुन्छ, किनभने यो कार्टिलेज टिस्युबाट बनेको हुन्छ र यसमा धेरै इन्सुलेटिङ फ्याट हुँदैन, किनभने तिनीहरूमा तातो उत्पन्न गर्ने मांसपेशीहरू कम हुन्छन्। यसैगरी रक्त अल्पता, निर्जलीकरण वा भिटामिनको कमी भएका मानिसहरूलाई चिसो सजिलै लाग्न सक्छ। शरीरको तापक्रममा हुने उतार चढावलाई बुझ्ने र प्रतिक्रिया दिन परिष्कृत संयन्त्रहरू छन्। छालाका स्नायुहरूले तापक्रममा हुने परिवर्तनहरू पत्ता लगाउँछन् र मस्तिष्कमा जानकारी पठाउँछन्। हाम्रो तिघ्रा र तल्लो खुट्टा शरीरका अन्य भागहरूको तुलनामा चिसोप्रति कम संवेदनशील हुन्छ। शरीरको नाक र कानमा सबैभन्दा बढी चिसो महसुस हुन्छ, किनभने यी अङ्गहरू खुला रहन्छन् र तापक्रमको सम्पर्कमा पनि आउँछन्। नाकबाट चिसो हावा शरीरमा प्रवेश गर्छ र यसकारण चिसो हावा फोक्सोमा पुग्छ। जाडो मौसममा बालबालिका र विशेष गरी वृद्ध वृद्धाहरूलाई बढी चिसो लाग्छ। तर कसै कसैलाई शरीरको अन्य भागको तुलनामा हात र खुट्टामा बढी चिसो महसुस हुन्छ। तर हाम्रो शरीरको डिजाइन यस्तो छ कि शरीरको तापक्रम सन्तुलित रहन्छ। जब शरीर बाहिरको तापक्रम निकै कम रहन्छ, त्यस अवस्थामा हाम्रो शरीरले शरीरका महत्त्वपूर्ण अङ्गहरूमा रगतको प्रवाहलाई सुनिश्चित गर्छ, जसले गर्दा यी अङ्गहरूमा बाहिरी चिसोको प्रभाव कम हुन्छ। यस्तो अवस्थामा रगतको प्रवाहमा भिन्नता आउनुका साथै अत्यावश्यक अङ्गहरू तताउँदा हात र खुट्टातर्फ रगतको प्रवाह कम हुन थाल्छ। यही कारणले गर्दा कतिपयलाई चिसो मौसममा हातखुट्टामा चिसो महसुस हुन थाल्छ।